सम्पूर्णमा नमस्कार। म विनोद कुमार साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन विषयको फ्याकल्टी मेम्बर। तपाईँहरूलाई मैले चाहिँ त्रिभुवन विश्वविद्यालय सेवा आयोगले खुलाएको जुन विज्ञापनमा चाहिँ नि विशेष गरी कर्मचारी प्रशासनको जुन विज्ञापन थियो त्यो विषयमा चाहिँ नि यो त्रिभुवन विश्वविद्यालय सेवा आयोग त्रिभुवन विश्वविद्यालय ऐनको विषयमा चाहिँ हिजोको अघिल्लो एपिसोडमा मैले बोलेँ होइन। आजको एपिसोडमा चाहिँ त्यही त्रिभुवन विश्वविद्यालय ऐन 2049लाई चाहिँ होइन आधार बनाएर त्यो बाँकी खण्ड चाहिँ मैले यहाँनिर चाहिँ त्यसको बारेमा विश्लेषण गर्छु। यो मल्टिपल चोइस क्वेसन तपाईँहरूलाई सोध्ने भएको हुनाले विशेष गरी यसलाई यहाँबाट मल्टिपल चोइस क्वेसन कसरी सोध्छ भन्ने कुरालाई हामीले बढी फोकस गर्नुपर्छ। अब यो त्रिभुवन विश्वविद्यालय ऐन 2049बाट सोध्न सक्ने मल्टिपल चोइस क्वेसनहरूको पनि मैले छुट्टै एपिसोडमा छलफल गराउने छु। त्योभन्दा पहिला चाहिँ अलिकति कन्सेप्चुअल कुरा पनि यो बारेमा चाहिँ बुझ्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ यो अगाडि चाहिँ थोरै छलफल गराउन खोजेको हो होइन। अब आजको एपिसोडमा चाहिँ विश्वविद्यालय सभाको गठनबाट मैले सुरु गर्छु होइन। त्रिभुवन विश्वविद्यालयमा एउटा सभा रहन्छ, त्यसले चाहिँ नीति नियम बनाउने अथवा चाहिँ ठुल्ठुलो चाहिँ होइन पोलिसी लेभलको डिसिजनहरू गर्ने र समसामयिक विषयमा छलफल र बहस गर्ने एउटा सभा हो। यसमा चाहिँ तपाईँहरूको चाहिँ को को यसमा सदस्य रहन्छन् भन्ने कुरा तपाईँहरूलाई सोध्न सक्छ होइन। तलका मध्ये त्रिभुवन विश्वविद्यालय सभामा को सदस्य रहन्छ अथवा रहँदैन भनेर तपाईँले मल्टिपल चोइस क्वेसन सोध्छ। त्यसले गर्दा यो को को रहन्छ भन्ने कुरा चाहिँ तपाईँले एकदम ख्याल गरिदिनु पर्छ है। एउटा चाहिँ कुलपति अध्यक्ष रहन्छ। कुलपति भनेको नेपालको सन्दर्भमा अब प्रधानमन्त्री विश्वविद्यालय सभाको अध्यक्ष हुने, सहकुलपति अथवा शिक्षा मन्त्री यसको चाहिँ उपाध्यक्ष हुने होइन, उपकुलपति पनि सदस्य रहने, संसद सदस्यहरू मध्येबाट 3 जना सदस्य रहने, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका उपकुलपति र अन्य विश्वविद्यालयको उपकुलपति मध्येबाट 2 जनालाई सदस्यको रूपमा ल्याउने भनेको छ होइन। अनि शिक्षा अध्यक्ष यसको सदस्य सचिव हुने भनेको छ, रजिस्ट्रार यसको सदस्य हुने है, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय एकजना सदस्य हुने, अर्थ मन्त्रालयको सचिव सदस्य रहने, राष्ट्रिय योजना आयोगको शिक्षा सम्बन्धी हेर्ने सदस्य यसको सदस्य रहने हैन, भूतपूर्व चाहिँ उपकुलपति मध्येबाट एकजना पनि सदस्य रहने, अध्ययन संस्थानका डिनहरू मध्येबाट सबै चाहिने हैन सदस्यहरू रहने, संकायका डिनहरू जतिजना छन् त्यो सबै सदस्य रहने, अनुसन्धान केन्द्रका कार्यकारी निर्देशकहरू सबै सदस्य रहने हैन, विभागका प्रमुखहरू मध्येबाट 5 जना मात्रै है, विभाग त धेरै छन् त्रिभुवन विश्वविद्यालयमा, त्यो मध्येमा 5 जना मात्रै यसको सदस्य रहने, त्रिभुवन विश्वविद्यालयका नेपाल प्राध्यापक सङ्घ इकाइ क्याम्पस इकाइका अध्यक्ष र सचिवको निर्वाचक मण्डलले समानुपातिक एकल सङ्क्रमणीय मतको आधारमा निर्वाचित गरेका 5 जना शिक्षकहरू पनि सदस्य रहने हैन। र यसले स्पष्टीकरण के दियो भन्दा स्पष्टीकरणमा यस खण्ड बमोजिम सदस्यको निर्वाचनमा उम्मेद्वार हुन चाहने शिक्षक कम्तीमा 15 वर्ष विश्वविद्यालयको स्थायी सेवामा कार्यरत भएको हुनुपर्छ भनेर चाहिँ स्पष्टीकरण दियो है। त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घको प्रतिनिधि एकजना सदस्य रहने, नेपाल पब्लिक क्याम्पस सङ्घको प्रतिनिधि एकजना सदस्य रहने, आङ्गिक क्याम्पसका क्याम्पस चाहिने प्रमुखहरू मध्येबाट 2 जना सदस्य रहने, सम्बन्धन प्राप्त क्याम्पस अथवा एफिलिएटेड जुन क्याम्पस भन्छौँ हामी त्यसका क्याम्पस प्रमुखहरू मध्येबाट पनि हैन सदस्य रहने, अनि तपाईँको चाहिँ नि नेपाल प्राध्यापक सङ्घको प्रतिनिधि एकजना सदस्य रहने, ख्यातिप्राप्त विद्वान वा प्रतिष्ठित व्यक्तिहरू मध्येबाट 2 जना सदस्य रहने, विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियनका सभापतिहरू मध्येबाट 2 जना सदस्य रहने, पत्रकारहरू मध्येबाट एकजना सदस्य रहने, विश्वविद्यालय कर्मचारी सङ्घका केन्द्रीय समितिको प्रतिनिधि एकजना सदस्य रहने, उद्योगपति व्यापार तथा चन्दादाताहरू मध्येबाट 2 जना सदस्य रहने, निर्वाचित तथा पदेन सदस्यहरू बाहेक सभाका अन्य सदस्यहरूको मनोनयन कार्यकारी परिषदको सिफारिसमा उपकुलपतिबाट हुनेछ भनेर यसरी चाहिँ नि विश्वविद्यालयको सभामा प्रतिनिधित्व गर्ने मान्छेहरूलाई यसरी तोकेको छ। हेर्नुहोस्, यसले अरू के व्याख्या गर्छ भने मनोनित तथा निर्वाचित सदस्यको पदावधि 3 वर्षको हुनेछ भन्यो। तर मनोनित सदस्य जुन पदको नाताले मनोनित भएको हो सो पदमा कायम नरहेमा सो त सभाको सदस्य रहने छैन भन्यो। जस्तै उदाहरणको लागि हाम्रो त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूको पदावधि प्रायः 4 वर्षको हुन्छ होइन। मानौ चाहिँ नि 4 वर्षका लागि डिन नियुक्त गरिन्छ। अब विश्वविद्यालय सभाको गठन हुँदाखेरि डिनको कार्यकाल चाहिँ अब 1 वर्ष मात्रै बाँकी छ भने अब 1 वर्ष चाहिँ काम गर्न पाउँछ। अब डिनबाट चाहिँ बाहिर गइसकेपछि उसको पदावधि सकिएपछि त्यो सभाको सदस्य रहन्न भन्न खोजेको है।
अर्को के भन्छ भन्दाखेरि सभाको बैठक सामान्यतया वर्षको 2 पटक बस्ने भन्यो हैन, तर आवश्यक परेमा सभाको विशेष बैठक बोलाउन सकिने भन्यो। यहाँनिरबाट तपाईँहरूले कहिलेकाहीँ सोध्छ के क्वेसन, सभाको बैठक चाहिँ वर्षमा कतिचोटि बस्ने अथवा चाहिँ आवश्यकता अनुसार बैठक बोलाउन सकिने या नसकिने भन्ने विषयमा क्वेसनहरू सोध्न सक्छ। अर्को कुरा के बुझ्नु पर्यो भने सभाको बैठकको अध्यक्षता सभाको अध्यक्षले गर्नेछ भनेको प्रधानमन्त्रीले गर्नेछ भने हो हैन। अध्यक्षको अनुपस्थितिमा सभाको बैठकको अध्यक्षता उपाध्यक्षले गर्नेछ भनेको के हो भन्दाखेरि प्रधानमन्त्री उपस्थित भएन भने सभाको बैठक चाहिँ शिक्षा मन्त्रीले गर्ने त्यसको अध्यक्षता भने हैन। अब तपाईँले मल्टिपल चोइस क्वेसन सोध्न सक्छ हैन, त्रिभुवन विश्वविद्यालयको सभाको अध्यक्षता कसले गर्ने भन्ला, अथवा अध्यक्षको उपस्थितिमा अथवा प्रधानमन्त्री अनुपस्थित भएमा सभाको अध्यक्षता कसले गर्ने भन्ला, त्यसका अप्सनहरू सोध्न सक्छ। सभाको सम्पूर्ण सदस्य सङ्ख्याको 50% सदस्यहरू उपस्थित भएमा बैठकको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। तर गणपूरक सङ्ख्याको अभावमा बैठक स्थगित भयो एकचोटिलाई मानौँ हैन, पुनः बैठक बोलायो तैपनि बैठकमा चाहिँ उपस्थित हैन त्यो तोकिएको भएन भने चाहिँ त्यस्तो बैठकमा सभाको सम्पूर्ण सदस्य सङ्ख्याको 1/3 सदस्य उपस्थित भएमा गणपूरक सङ्ख्या पुगेको मानिने भन्ने यस्तो खालको प्रष्ट व्यवस्था चाहिँ गरेको हामीले पाउँछौँ है। त्रिभुवन विश्वविद्यालय सभाको गठन प्रक्रिया चाहिँ त्यस्तो छ। अब त्यो सभाको जुन गठन त्यसरी हुन्छ, अब यो सभाले के काम गर्छ भन्ने कुरा छ। तपाईँहरूले चाहिँ त्रिभुवन विश्वविद्यालय सभाको काम कर्तव्य र अधिकारबाट मल्टिपल चोइस क्वेसनहरू सोध्न सक्ने सम्भावना रहन्छ। यो कामहरूलाई तपाईँले एकदम ख्याल गर्नु पर्ला है। एउटा काम के छ भन्दाखेरि विश्वविद्यालयलाई मार्गदर्शन गर्ने महत्त्वपूर्ण काम भइहाल्यो। विश्वविद्यालयको नीति निर्धारण गर्ने, हेर्नुहोस् यो पोलिसी लेभलको बडी हो, त्यसले गर्दा नीति निर्माण गर्छ है। विश्वविद्यालय अन्तर्गतका कुनै निकाय वा पदाधिकारीलाई आवश्यक निर्देशन दिने गर्छ हैन। अनि तपाईँको अर्को काम के गर्छ भन्दा विश्वविद्यालयको वार्षिक बजेट र कार्यक्रम स्वीकृति गर्छ। हेर्नुहोस् यसको आफ्नै बजेट हुन्छ है, त्यसलाई स्वीकृति गर्छ। विश्वविद्यालयको दीर्घकालीन योजना स्वीकृति गर्ने काम अर्को गर्छ हैन। विश्वविद्यालय सम्बन्धी नियमहरू पारित गर्ने काम पनि यसले गर्छ। आवश्यकता अनुसार विशेष समिति र आयोगको गठन गर्ने काम पनि गर्छ। तोकिए बमोजिमका अन्य कामहरू गर्ने भनेर चाहिँ त्रिभुवन विश्वविद्यालय सभाको कामहरू यो यो हुने भनेर प्रष्ट व्यवस्था गरेको हामीले पायौँ है। म अर्को विषयमा जान्छु। परिच्छेद 4 मा प्राङ्गिक परिषदको कुरा गरिरहेको छ, यसलाई हामी एकाडेमिक काउन्सिल भन्छौँ। विश्वविद्यालय सभापछि अर्को ठुलो चाहिने एउटा संस्था हुन्छ विश्वविद्यालयमा, त्यसलाई प्राङ्गिक परिषद भन्छ। प्राङ्गिक परिषदको गठन भनेर व्यवस्था गरेको छ। त्रिभुवन विश्वविद्यालयको प्राङ्गिक निकायको रूपमा काम गर्न देहायका सदस्यहरू भएको एउटा प्राङ्गिक परिषद रहने भनेर जस्तै यसमा को को सदस्यहरू रहन्छ भन्ने कुरा यहाँनिर चाहिँ प्रश्न उल्लेख गरेको हामी पाउँछौँ। उपकुलपति यसको अध्यक्ष हुन्छ है। अघि जसरी तपाईँको चाहिने कुलपति अथवा चाहिने भनौँ न नेपालको प्रधानमन्त्री अध्यक्ष हुन्थ्यो सभामा, अब यहाँ को हुन्छ भन्दाखेरि उपकुलपति चाहिँ यसको अध्यक्ष हुन्छ, शिक्षा अध्यक्ष उपाध्यक्ष हुन्छ, रजिस्ट्रार सदस्य रहन्छ, अध्ययन संस्थानका सम्पूर्ण डिनहरू सदस्य हुन्छन्, संकायका डिनहरू पनि सदस्य रहन्छन्। प्रत्येक संकाय तथा अध्ययन संस्थानबाट कम्तीमा एकजनाको प्रतिनिधित्व हुने गरी विशेष समितिका अध्यक्षहरू मध्येबाट 10 जना सदस्यहरू रहन्छन् है। भनेको के भन्दाखेरि प्रत्येक संकाय अथवा अध्ययन संस्थानमा विशेष समितिहरू हुन्छन् र त्यो विशेष समितिबाट प्रतिनिधित्व हुने गरी 10 जना यो चाहिँ प्राङ्गिक परिषदमा चाहिने सदस्य रहन्छन्। आङ्गिक क्याम्पसका क्याम्पस प्रमुखहरूमध्येबाट 2 जना चाहिँ प्राङ्गिक परिषदमा चाहिँ सदस्य हुन्छन् हैन। र अर्को कुरा सम्बन्धन प्राप्त क्याम्पसका क्याम्पस प्रमुखहरूमध्येबाट 2 जना सदस्य रहन्छन्। अघि हामीले सिनेटमा पनि त्यही हुन्छ भन्यौँ अघिल्लो चाहिँ हैन एपिसोडमा। र अर्को पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक पनि यसको सदस्य हुन्छन्। अनुसन्धान केन्द्रका कार्यकारी निर्देशकहरू पनि यसका सदस्य रहन्छन्। नेपाल प्राध्यापक सङ्घका प्रतिनिधि एकजना यसको सदस्य रहन्छ। प्रतिष्ठित विश्वविद्यालय मध्येबाट यो प्रतिष्ठित विद्वानहरू मध्येबाट है, विद्वानहरू मध्येबाट 2 जना यसको सदस्य रहन्छ। र अर्को भनेको नियन्त्रक परीक्षा नियन्त्रण कार्यालय विश्वविद्यालय होइन, हाम्रो विश्वविद्यालय परीक्षा नियन्त्रक पनि यसको सदस्य रहन्छ। र विभागका प्रमुखहरू मध्येबाट 5 जना विभागीय प्रमुख पनि यसको सदस्य रहन्छ। र विश्वविद्यालयका वरिष्ठ शिक्षकहरू मध्येबाट 10 जना शिक्षकहरूलाई चाहिँ यसको सदस्य बनाइन्छ भनेर चाहिँ त्रिभुवन विश्वविद्यालयको प्राङ्गिक परिषद चाहिँ यसरी गठन हुन्छ भनेर प्रष्ट व्यवस्था चाहिँ हाम्रो त्रिभुवन विश्वविद्यालय ऐनमा हामीले गरेको पाउँछौँ है। यति चाहिँ गठन प्रक्रिया चाहिँ अरूहरूले एकदम ख्याल गरिदिनु पर्छ। अर्को कुरा चाहिँ उपदफा 1 को खण्ड च बमोजिमका सदस्यहरूको मनोनयन सम्बन्धित संकाय तथा अध्ययन संस्थानका डिनहरूको सिफारिसमा उपकुलपतिले 2 वर्षको लागि गर्नेछ भन्ने म तपाईँलाई देखाइदिन्छु। उपदफा तपाईँको चाहिँ 1 को खण्ड च बमोजिम भन्यो, खण्ड च भनेको यहाँ प्रष्ट लेखिदिएको छ हेर्नुहोस् है।
खण्ड च मा के लेखेको छ भने प्रत्येक संकाय तथा अध्ययन संस्थानबाट कम्तीमा एकजनाको प्रतिनिधित्व हुने गरी विशेष समितिका अध्यक्षहरू मध्येबाट 10 जना भन्यो होइन। डिन कार्यालयमा विशेष समिति हुन्छ, त्यो विशेष समितिको अध्यक्षहरू मध्येबाट 10 जना चाहिने मान्छेलाई के गर्ने भयो भन्दाखेरि तपाईँको चाहिने त्रिभुवन विश्वविद्यालयको प्राङ्गिक परिषदमा सदस्यको रूपमा मनोनित गर्ने भयो है। त्यो कुरा गरेको हो। र त्यो सदस्य कसरी मनोनित हुन्छन् भन्ने यहाँ खुलाइदिएको छ होइन। उपदफा 1 को खण्ड च बमोजिमको सदस्यको मनोनयन सम्बन्धित संकाय अथवा अध्ययन संस्थानका डिनहरूको सिफारिसमा उपकुलपतिले 2 वर्षका लागि गर्ने भनेर प्रष्ट व्यवस्था गरिदियो है, त्यो छ। अर्को कुरा के छ भने उपदफा 1 को खण्ड च बमोजिमका सदस्यहरू बाहेक अन्य मनोनित सदस्यहरूको मनोनयन कार्यकारी परिषदको सिफारिसमा उपकुलपतिले 2 वर्षका लागि गर्ने भने, तर खण्ड च बमोजिमको लागि त्यस्तो हुँदैन भने म तपाईँहरूलाई देखाइदिन्छु। खण्ड च मा के लेखेको छ भन्दाखेरि डाइरेक्ट रूपमा प्रत्येक संकाय तथा अध्ययन संस्थान कम्तीमा एक होइन जनाको प्रतिनिधित्व हुने गरी विशेष समितिको अध्यक्षहरूमध्ये 10 जनाको सदस्य भन्यो है। अघि भने जस्तो माथिल्लो पोइन्टले के भन्यो भन्दाखेरि यिनीहरूलाई यसरी यसरी नियुक्ति गर्छन् भनेर खुलायो। तल्लो पोइन्टले के भन्यो भन्दाखेरि यो बाहेकका अरूको नियुक्ति प्रक्रियाको बारेमा खुलायो है। यसले चाहिँ प्रष्ट व्यवस्था गर्यो। र डिनहरू मध्येबाट एकजनालाई उपकुलपतिले प्राङ्गिक परिषदको सचिव भई काम गर्न सक्नेछ भने प्राङ्गिक परिषदको सचिव को हुने भन्दा त्यो हाम्रा चाहिने 5वटा संस्थान र 4वटा संकायका डिनहरू मध्येबाट कुनै एकजनालाई चाहिँ प्राङ्गिक परिषदको सचिवको रूपमा चाहिँ नियुक्ति गरेर काम गर्न सकिने भन्ने कुरा चाहिँ प्रष्ट रूपमा व्यवस्था गरेको हामीले पाउँछौँ। र अर्को विषय चाहिँ प्राङ्गिक परिषदको काम कर्तव्य र अधिकार के हो भनेर तपाईँले कहिलेकाहीँ मल्टिपल चोइस क्वेसनमा यस्ता क्वेसनहरू सोध्छ। प्राङ्गिक परिषदको काम तलका मध्ये कुन हो अथवा कुन होइन भनेर सोध्न सक्छ कि। एउटा काम के छ भन्दाखेरि विश्वविद्यालयले प्रदान गर्ने उपाधिको व्यवस्था गर्ने काम यसले गर्छ। विश्वविद्यालय अन्तर्गत अध्ययन अनुसन्धान र प्रशिक्षण हुने विषयहरूको पाठ्यक्रम निर्धारण गर्ने काम गर्छ। हेर्नुहोस् है, सोध्छ कहिलेकाहीँ पाठ्यक्रम निर्धारण गर्ने काम तलका मध्ये कुनले गर्छ, प्राङ्गिक परिषद, सभा अथवा चाहिँ के के भनेर सोध्छ है। अर्को परीक्षाको किसिम तोक्ने, हेर्नुहोस् परीक्षाको किसिम कसले तोक्छ भनेर सोधिन्छ। विश्वविद्यालयमा अध्ययन अध्यापन र अनुसन्धान गर्ने विषयहरूमा भर्ना हुन चाहिने योग्यता र भर्ना हुने आधार तोक्ने काम पनि प्राङ्गिक परिषद गर्छ भन्यो। प्राङ्गिक विषयमा कार्यकारी परिषदलाई राय दिने काम पनि होइन, योभन्दा माथि एउटा तपाईँ योभन्दा माथि भन्दा पनि तपाईँको यो विश्वविद्यालयको होइन उपकुलपति, तपाईँको चाहिने यो रजिस्ट्रार, रेक्टर, डिनहरूको एउटा कार्यकारी परिषद हुन्छ क्या, त्यो चाहिँ कार्यपालिका जस्तो पोजिसन हो। त्यो कार्यकारी परिषदलाई चाहिँ परामर्श दिने, राय दिने काम पनि यसले गर्छ। अनुसन्धान सम्बन्धी नीति निर्धारण गर्ने काम पनि प्राङ्गिक परिषदले गर्छ। विश्वविद्यालयको विद्या परिषदले गरेका सिफारिस तथा निर्णयहरू कार्यान्वयनका लागि अनुमोदन गर्ने काम पनि अथवा निर्देशन दिने काम पनि यसले गर्छ। विद्या परिषद हुन्छ हरेक चाहिँ तपाईँको डिन अफिसमा चाहिँ छुट्टै खालको विद्या परिषद हुन्छ। अनि तोके बमोजिम अन्य कामहरू गर्ने भनेर त्रिभुवन विश्वविद्यालयको प्राङ्गिक परिषदको काम कर्तव्य र अधिकार यो यो हुन्छ भनेर प्रष्ट व्यवस्था गरेको हामीले पायौँ है। यति कुराहरूलाई चाहिँ मैले आजको एपिसोडमा तपाईँहरूलाई विश्वविद्यालयको होइन तपाईँको सभाको गठन कसरी हुन्छ अथवा सभाको चाहिँ काम कर्तव्य र अधिकार के हो र त्रिभुवन विश्वविद्यालयको प्राङ्गिक परिषदको गठन कसरी हुन्छ र प्राङ्गिक परिषदको काम कर्तव्य र अधिकार के हो भन्ने विषयमा चाहिँ मैले सामान्य छलफल गरेँ। कार्यकारी परिषद, परिषद 5 मा चाहिँ कार्यकारी परिषदको विषयमा चाहिँ उल्लेख गरेको पाइन्छ। पहिला कार्यकारी परिषदको गठन कसरी हुन्छ यतातिर हामी बुझौँ होइन। विश्वविद्यालयको कार्यकारी परिषद निकायको रूपमा काम गर्नका लागि एउटा कार्यकारी परिषद भन्ने हुन्छ। यसमा चाहिँ उपकुलपति यसको अध्यक्ष हुन्छ भन्छ होइन। शिक्षा अध्यक्ष सदस्य हुन्छ। अध्ययन संस्थानका डिनहरू मध्येबाट एकजना डिन सदस्य हुने, संकायका डिनहरू मध्येबाट फेरि एकजना डिन सदस्य हुने र अहिले चाहिँ यहाँ होइन रजिस्ट्रार सदस्य सचिव रहने र अरू दुईजना प्रोफेसर पनि यसका सदस्य गरी 7 जनाको कार्यकारी परिषदको व्यवस्था हामीले पाउँछौँ है। यहाँ चाहिँ अब यो कानुनमा चाहिँ यो 5 जनाको नाम राखे पनि अहिले चाहिँ 7 जनाको कार्यकारी परिषद रहन्छ, 2 जना प्रोफेसरहरूलाई राख्ने गरी हामीले व्यवहारिक अभ्यास चाहिँ त्यो पाइन्छ। त्यसपछि चाहिँ यहाँ के लेख्यो भन्दा उपदफा 1 को खण्ड ग, घ र ङ बमोजिमका सदस्यको मनोनयन उपकुलपतिको सिफारिसमा सभाले 2 वर्षका लागि गर्ने भन्यो क्या होइन। यसले के भन्यो भन्दाखेरि त्यो खण्ड ग, घ, ङ भनेको चाहिँ तपाईँको अध्ययन संस्थानका डिन, संकायका डिन र रजिस्ट्रारको नियुक्तिको कुरा गरेको, त्यो 2 वर्षका लागि चाहिँ नि उपकुलपतिले गर्ने भन्यो, सिफारिस गर्ने र सभाले चाहिँ त्यसलाई टुङ्ग्याउने भन्छ। अब कार्यकारी परिषदको काम कर्तव्य र अधिकार भन्यो, तपाईँहरूलाई चाहिँ मल्टिपल चोइस क्वेसनमा सोध्न सक्छ। कार्यकारी त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदको काम कर्तव्य र अधिकार देखाएका मध्ये कुन हो अथवा कुन होइन भनेर सोध्न सक्ला।
अब एउटा काम हेर्नुहोस्, सभाका निर्णयहरू कार्यान्वयन गर्ने गराउने। त्रिभुवन विश्वविद्यालयको जुन सिनेट छ नि, हामी सभा भन्छौँ, त्यो सभाले गरेका सम्पूर्ण निर्णयहरूलाई कार्यान्वयन गर्ने गराउने काम चाहिँ कसको हो भन्दाखेरि कार्यकारी परिषदको हो भन्छ। विश्वविद्यालयको वार्षिक कार्यक्रम, बजेट, प्रगति विवरण, लेखा परीक्षण प्रतिवेदन, अन्य प्रतिवेदन र प्रस्तावहरू तयार गरी स्वीकृति वा अनुमोदनको लागि सभामा पेश गर्ने भन्यो। यो काम पनि कसको हो भन्दा कार्यकारी परिषदको हो। विश्वविद्यालयको चल अचल सम्पत्तिको सञ्चालन, संरक्षण र रेखदेख गर्ने काम पनि हो। विश्वविद्यालयको लागि प्रदान गरिएका आर्थिक तथा अन्य सहयोग ग्रहण गर्ने काम, विश्वविद्यालयको चल अचल सम्पत्तिको हक हस्तान्तरण गर्न वा कुनै सम्झौता, करार वा ठेक्कापट्टा गरिदिने अथवा लिने काम पनि, र विद्यार्थीको शुल्क निर्धारण गर्ने काम। हेर्नुहोस् है, यी कामहरू चाहिँ एकदम ख्याल गर्नु पर्ला है। निजी क्षेत्रमा सञ्चालन गरिने क्याम्पसहरूलाई तोकिए बमोजिमको सम्बन्धन दिने र सम्बन्धन दिएका क्याम्पसहरूलाई मूल्याङ्कनको आधारमा अनुदान दिन सिफारिस गर्ने काम पनि गर्छ। नियमको मस्यौदा बनाई स्वीकृतिको लागि सभामा पेश गर्ने र सभाको स्वीकृति भएपछि लागू गर्ने नियमको मस्यौदा चाहिँ कार्यकारी परिषदले बनाउँछ है। त्यसलाई स्वीकृतिको लागि चाहिँ त्रिभुवन विश्वविद्यालयको सभामा पठाउँछ। विश्वविद्यालय सभाले त्यसलाई स्वीकृति दिइसकेपछि कार्यान्वयन गराउने काम पनि यही चाहिँ कार्यकारी परिषदको रहन्छ भन्छ कि। अनि अर्को काम भनेको यस ऐनको उद्देश्य कार्यान्वयन गर्ने सिलसिलामा आन्तरिक कार्य व्यवस्थित गर्न नियममा नखुलेको विषयमा ऐनको प्रतिकूल नहुने गरी आदेश जारी गर्न पनि यसले सक्छ। तर त्यस्तो आदेश त्यसपछि बसेको सभाको स्वीकृति नगरेमा स्वतः बदर हुनेछ। जसरी सरकारले अध्यादेश ल्याउँछ नि होइन, अध्यादेशबाट काम गर्छ, पछि चाहिँ स्वीकृतिको लागि चाहिँ तपाईँको होइन उतातिर संसदमा लिन्छ, त्यस्तै हो यो पनि। विश्वविद्यालयको शिक्षक तथा कर्मचारीहरूको दरबन्दी तोक्ने र सेवा आयोगको सिफारिसमा नियुक्ति र बढुवा गर्ने काम पनि यसले गर्छ। डिनहरू, कार्यकारी निर्देशकहरू, केन्द्रीय विभागका प्रमुखहरू, क्याम्पस प्रमुखहरूको नियुक्ति गर्ने काम पनि चाहिँ कार्यकारी परिषदले गर्छ। तोकिए बमोजिमका अन्य कामहरू गर्ने भनेर यसरी चाहिँ त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदको काम कर्तव्य र अधिकार यो हुने कुरा चाहिँ यहाँ उल्लेख गरेको हामीले पाउँछौँ। त्यसलाई चाहिँ तपाईँहरूले एकदम ख्याल गरिदिनु पर्छ है। अर्को परिच्छेद 6 मा सेवा आयोग भन्छ। त्रिभुवन विश्वविद्यालयको आफ्नो सेवा आयोग छ। त्यो सेवा आयोग के हो भन्दाखेरि विश्वविद्यालयको शिक्षक तथा कर्मचारीको नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्नका निम्ति देहाय बमोजिमको चाहिँ सदस्यता भएको अथवा चाहिँ अध्यक्षता यो व्यक्ति भएका चाहिँ नि 3 सदस्यीय एउटा आयोग रहनेछ। कुलपतिबाट नियुक्त व्यक्ति अध्यक्ष रहने व्यवस्था छ। लोकसेवा आयोगको एकजना सदस्य यसको सदस्य रहन्छ र प्राध्यापकहरूमध्येबाट एकजना सदस्य गरी 3 सदस्यीय चाहिँ के हुन्छ भन्दाखेरि यो त्रिभुवन विश्वविद्यालय सेवा आयोग हुन्छ। उपदफा 1 को खण्ड क र ग बमोजिम अध्यक्ष र सदस्यको नियुक्तिको लागि सिफारिस गर्न कुलपतिबाट सहकुलपतिको अध्यक्षतामा भनेको शिक्षा मन्त्रीको अध्यक्षतामा सभाका 2 जना सदस्यहरू रहेको एक समिति गठन गर्नेछ र सो समितिको सिफारिसमा कुलपतिबाट अध्यक्ष र सदस्यको नियुक्ति हुन्छ। भनेको के हो भन्दाखेरि शिक्षा सह कुलपति भनेको शिक्षा मन्त्री, शिक्षा मन्त्रीको अध्यक्षतामा 2 सदस्य त्रिभुवन विश्वविद्यालयको सभाका कुनै 2 सदस्य रहेको एउटा समिति बनाउँछ। त्यो समितिले के गर्छ भन्दाखेरि तपाईँको अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा यहाँ उल्लेख गरेको पाइन्छ। सेवा आयोगको अध्यक्ष र मनोनित सदस्यको पदावधि 3 वर्षको हुने भन्यो है, 3 वर्षको लागि नियुक्त हुन्छन् यिनीहरू। सेवा आयोगको काम कर्तव्य, अधिकार र कार्यविधि तोकिए बमोजिम हुनेछ। सेवा आयोगले शिक्षकको नियुक्ति तथा बढुवा गर्दा प्राज्ञिक क्षमता र अनुभवलाई आधार बनाउने र कर्मचारीको नियुक्ति तथा बढुवा गर्दा प्रशासनिक दक्षता तथा अनुभवलाई आधार बनाउनु पर्नेछ भन्छ हैन। र सेवा आयोगको अध्यक्ष र सदस्यको काम कर्तव्य, अधिकार, पारिश्रमिक, सेवा सुविधा तथा अन्य शर्तहरू तोकिए बमोजिम हुने भनेर त्रिभुवन विश्वविद्यालय ऐन 2049 ले यिनी व्यवस्थाहरू प्रष्ट रूपमा गरेको हामी पाउँछौँ। अब आजको क्लासमा चाहिँ मैले त्रिभुवन विश्वविद्यालय ऐन 2049बाट यिनै कुराहरूलाई चाहिँ राखेँ। त्रिभुवन विश्वविद्यालयको सभाको विषयमा, त्रिभुवन विश्वविद्यालयको प्राज्ञिक परिषदको विषयमा, त्रिभुवन विश्वविद्यालयको कार्यकारी परिषदको विषयमा होइन, त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको बारेमा, यो चाहिँ नि विभिन्न संस्थाको बारेमा गठन प्रक्रिया र यसको भूमिका के रहन्छ अथवा काम कर्तव्य र अधिकार के हुन्छ भन्ने सन्दर्भमा चाहिँ आजको क्लासमा मैले यति कुरालाई व्याख्या गरेँ होइन। र अर्को एपिसोडमा चाहिँ हामीले विश्वविद्यालयको होइन पदाधिकारीका विषयमा अथवा चाहिँ त्रिभुवन विश्वविद्यालय ऐन 2049 को बाँकी जति पनि विषयवस्तुहरू छ त्यसमा चाहिँ छलफल गर्ने होइन, त्यो तयारीका साथ आउनेछु। र आजको क्लासलाई चाहिँ मैले यहीँ टुङ्ग्याउँदै सम्पूर्णमा चाहिँ नि नमस्कार, धन्यवाद।